नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। हेटौडा कपडा उद्योग सेनालाई चलाउन दिने सरकारको तयारी, मर्मत गरेर सञ्चालन गर्न सकिने सेनाको निष्कर्ष। धनकुटाको परिवारधीन स्वास्थ्य चौकीमा टेलिमेडिसिन सेवा सुरु, उपचार र परामर्शका लागि टाढा जानु नपर्ने। तेह्रथुमको लालीगुराँस नगरपालिकाले सुरु गर्यो आफ्नै बस सेवा, ग्रामीण क्षेत्रका बासिन्दालाई सहज। झापा र मोरङबाट लागु औषध सहित 4 जना पक्राउ, थप अनुसन्धान हुँदै। र नेप्से परिसूचकमा फेरि गिरावट।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब खबर विस्तारमा। सरकारले हेटौडामा अवस्थित कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनालाई जिम्मा दिने तयारी गरेको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हेटौडा कपडा उद्योग सञ्चालनका विषयमा नेपाली सेनासँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उच्चस्तरीय छलफलको आयोजना गरी प्रधानमन्त्री प्रचण्डले कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनको ब्रिफिङ दिएका हुन्। नेपाल सरकारको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा विगतमा सञ्चालन भएर हाल बन्द अवस्थामा रहेको उद्योगहरू पुनः सञ्चालन गर्ने व्यवस्था गरिए बमोजिम नेपाली सेनाले उद्योग पुनः सञ्चालन सम्बन्धी सम्भाव्यता अध्ययन गरेको थियो। विक्रम सम्वत 2032 सालमा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा स्थापना भएको हेटौडा कपडा उद्योग विक्रम सम्वत 2056 सालदेखि उत्पादन बन्द भएपछि 2059 सालमा तत्कालीन शाही सरकारले उक्त उद्योग बन्द गर्ने निर्णय गरेको थियो। वर्तमान सरकारले उद्योग पुनः सञ्चालनको विषय नीति तथा कार्यक्रममा समावेश गरे पश्चात नेपाली सेनाले सोको सम्भावना अध्ययन गरेको थियो। सो प्रतिवेदनको सारांश नेपाली सेनाले बुधबार प्रधानमन्त्री समक्ष प्रस्तुत गरेको हो। अध्ययन प्रतिवेदनमा उद्योगका विद्यमान केही संरचना र मेसिनहरू मर्मत सम्भार गरी सञ्चालनमा ल्याउन सकिने अवस्था रहेको उल्लेख छ।
धनकुटाको छथर जोरपाटी गाउँपालिका क्षेत्रका नागरिकहरू बिरामी हुँदा उपचारका लागि धरान विराटनगर नै पुग्नुपर्ने बाध्यता रहँदै आएको छ। सामान्य रोग भए पनि परामर्श नपाउँदा वर्षौंदेखि टाढा पुग्नुपर्ने बाध्यता छ। अब भने स्थानीयलाई स्वास्थ्य सम्बन्धी परामर्श लिन सहज हुने भएको छ। यस्तै समस्या भोगिरहेका नागरिकहरूलाई सेवा दिने उद्देश्यले परेवादिन स्वास्थ्य चौकीमा हेल्थ तथा टेलिमेडिसिन सेवा सुरु गरिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा धरान र छथर जोरपाटी गाउँपालिकाको सहकार्यमा सेवा सुरु गरिएको हो। बुधबार एक कार्यक्रमका बीच छथर जोरपाटी गाउँपालिकाका अध्यक्ष छत्र सुब्बाले उद्घाटन गरेका छन्। गाउँ र दूरदराजमा रहेका आर्थिक रूपमा कमजोर भएका नागरिकहरूलाई सेवा दिने उद्देश्यका साथ सेवा सुरु गरिएको गाउँपालिकाका अध्यक्ष सुब्बाले बताएका छन्।
छथर जोरपाटी गाउँपालिका र बीपी कोइराला प्रतिष्ठानको सहकार्यमा टेलिमेडिसिन कार्यक्रम हामीले सञ्चालन आजदेखि गरेका छौँ। यसले विशेषतः गाउँ र दूरदराजमा रहेका आर्थिक अवस्थाले कमजोर रहेको नागरिकलाई स्वास्थ्य लाभका निम्ति विशेष सहयोग पुर्याउँछ भन्ने उद्देश्यका साथ छथर जोरपाटी गाउँपालिकाले केही विषयहरू मेन्टेन गरेर बीपी कोइराला प्रतिष्ठानसँग सहकार्यमा नागरिकको हितका लागि यो कार्यक्रम सुरु गरिएको छ।
हेल्थ तथा टेलिमेडिसिन सेवा स्वास्थ्य चौकीमा हरेक बुधबार साप्ताहिक रूपमा सञ्चालन हुने भएको छ। अनलाइनको माध्यमबाट प्रतिष्ठानका चिकित्सकहरूको प्रत्यक्ष परामर्श सेवा दिन सुरु भएको हो। सेवा सुरु भएसँगै स्वास्थ्यको बारे परामर्श पाएको स्थानीयहरूले बताएका छन्।
सुरुमा के भयो भने पहिले यहाँको अब डाक्टर साहबहरूले हजुर त्यो यहाँ अस्पतालमा आउनु, स्वास्थ्य चौकीमा आउनु, यहाँ आउँदा वैज्ञानिक डाक्टरसँग सम्पर्क हुन्छ, उहाँको तिम्रो रोगको लागि जाँच सब उहाँबाट गराइदिन्छ भनेर बोलाएको थियो र हामी यहीँ घर नजिक छ र हामी त्यहाँ यहाँ आएको थियौँ।
ए अहिले चाहिँ अब यसरी दुख्यो, यसो गरेर पहिले यसो भयो भन्यो, अनि यो हात खुट्टा दुख्छ, सास बढ्छ, हिँड्दाखेरि अलिकति हिँड्यो भने सास बढ्छ, अनि सबै दबाई खाँदैछ भन्यो। बिरामी सेवा गर्नुभन्दा सेवा लियो, बोल्यो, यस्तो दुख्छ भने यसो भन्यो।
गाउँपालिकामा नै पहिलो पटक सेवा दिन सुरु गरिएको हो। सेवा सुरुसँगै पहिलो दिन 10 जनाले सेवा लिएका छन्। यो सेवा प्रभावकारी बनाउन प्रतिष्ठान र चिकित्सकहरू सँगसँगै परामर्शमा हरेक हप्ता फरक फरक किसिमका बिरामीहरूलाई फरक फरक विशेषज्ञ सेवा दिने भएको छथर जोरपाटी स्वास्थ्य शाखा प्रमुख सुन्दरमान डङ्गोलले बताएका छन्।
कुनै दिन बालरोग सम्बन्धी, कुनै दिन अब स्त्रीरोग सम्बन्धी, कुनै दिन मानसिक सम्बन्धी, हैन, कुनै दिन हाड जोर्नी सम्बन्धी, यसरी चाहिँ विशेषज्ञ अनुसार विषय फरक फरक विषयमा चाहिँ यो सेवा दिने लक्ष्य राखिएको छ। जसको लागि चाहिँ हामीले यो हप्ता कुन सेवा दिने, अर्को हप्ता कुन सेवा दिने, यो चाहिँ हामीले अग्रिम रूपमा चाहिँ बीपीकेएसआइएच घोपा क्याम्पसँग समन्वय गरेर त्यो विशेषज्ञको चाहिँ हामी निश्चित गर्छौँ। त्यो निश्चित गरिसकेपछि त्यो अनुरूपको बिमारीहरूलाई चाहिँ हामीले सेवा दिने लक्ष्य राखिएको छ।
गाउँपालिकाले विगतका वर्षदेखि नै नागरिकहरूलाई विभिन्न स्वास्थ्य सेवाहरू दिँदै आएको छ। यो सेवालाई गाउँपालिकाको सबै वडाहरूमा सञ्चालन गरिने भएको छ। भोजपुरको हतुवागढी गाउँपालिकाले लोकसेवा तथा शिक्षा सेवा आयोगका परीक्षार्थीलाई लक्षित गरी स्थानीय स्तरमै निशुल्क तयारी कक्षा सञ्चालन गरेको छ। गाउँपालिकाले यहाँका युवा जनशक्तिलाई आयोगको परीक्षा तयारीका लागि सहज होस् भन्ने उद्देश्यले कक्षा सञ्चालन सुरु गरेको हो। लोकसेवा र शिक्षा सेवा आयोगले लिने परीक्षा तयारीका लागि टाढा जानुपर्ने र धेरै शुल्क तिर्नुपर्ने बाध्यतालाई हटाउँदै स्थानीय स्तरमै निशुल्क तयारी कक्षा सुरु गरेको गाउँपालिका अध्यक्ष प्रेमकुमार राईले बताएका छन्। युवाहरूमा सिकाई उपलब्धि बढाउँदै मेहनती, प्रतिस्पर्धी र इमान्दार नागरिकका रूपमा स्थापित गराउने लक्ष्य समेत लिएको उनको भनाइ छ। गाउँपालिकाले रु 5 लाख रकम विनियोजन गरेर कक्षा सञ्चालन गरेको हो। हाल तयारी कक्षामा 46 जनाको सहभागिता रहेको छ। तेह्रथुमको लालीगुराँस नगरपालिकाले आफ्नै बस सेवा सञ्चालनमा ल्याएको छ। बस सञ्चालनसँगै तेह्रथुमको बसन्तपुर र म्याङलुङसम्म बस सेवा सुरु गरिएको हो। कोशी प्रदेशमै पहिलो पटक सार्वजनिक यातायातको रूपमा नगर बस सञ्चालनमा ल्याएको नगरपालिकाले जनाएको छ। ग्रामीण क्षेत्रका बासिन्दालाई यातायात सेवा पुर्याउने उद्देश्यले नगर बस सञ्चालनमा ल्याइएको नगर प्रमुख अर्जुन माबोहाङले बताएका छन्। नगरपालिकाको 39,82,000 रुपैयाँ लागतमा नगर बस खरिद गरी सञ्चालनमा ल्याइएको बताइएको छ। बसलाई नगर क्षेत्रका सबै वडामा पुग्ने गरी रुट निर्धारण गरेर सञ्चालनमा ल्याउने तयारी गरिएको नगरपालिकाले जनाएको छ। हाल म्याङलुङ नगरपालिकाको म्याङलुङ बजारसम्म सेवा सुचारू गरिएको छ। अन्य सार्वजनिक सवारी साधनभन्दा नगरबसको भाडा दर पनि निकै सहुलियतपूर्ण रहेको नगर प्रमुख मापोहाङले बताएका छन्। लालीगुराँस नगरपालिका केन्द्र बसन्तपुर बजार भएर ग्रामीण क्षेत्रको कच्ची सडक हुँदै म्याङलुङ बजारसम्म बस पुग्न थालेपछि सुङनाम, सोल्मा र म्याङलुङका तल्लो क्षेत्रका बासिन्दाका लागि सहज भएको छ। मोरङ र झापाको 3 छुट्टा छुट्टै स्थानबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगरसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। लागु औषधको कारोबार भइरहेको भन्ने विशेष सूचनाको आधारमा मंगलबार दिउँसो लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले विराटनगर महानगरपालिका 17 की 19 वर्षीय अनिता बैठालाई विराटनगर 15बाट 19.33 ग्राम लागु औषध ब्राउन सुगरसहित पक्राउ गरेको तथा घटनामा संलग्न रहेकी विराटनगर 16 की 30 वर्षीय सरस्वती गुरुङलाई एक थान डिजिटल तराजुसहित पक्राउ गरेको हो। यसैगरी मोरङको पत्री शनिश्चरी नगरपालिका 4बाट स्थानीय 33 वर्षीय चित्रकुमार रपाल विकलाई 25 ग्राम लागु औषध ब्राउन सुगर, विभिन्न कम्पनीका 5 थान मोबाइल र डिजिटल तराजु एक थानसहित इलाका प्रहरी कार्यालय पत्रीबाट खटिएको प्रहरी टोलीले मंगलबार दिउँसो पक्राउ गरेको हो। यसैगरी लागु औषध नियन्त्रण ब्युरो काकरभिट्टाबाट खटिएको प्रहरी टोलीले मेचीनगर 6बाट बुद्धशान्ति गाउँपालिका 5 का 22 वर्षीय स्मार्ट थेबेलाई 1 ग्राम लागु औषध खैरो हेरोइनसहित मंगलबार दिउँसो पक्राउ गरिएको हो। पक्राउ परेका उनीहरूको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यो साता कारोबारको लगातार 3 दिनसम्म उकालो लागेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज चौथो दिन भने दोहोरो अङ्कले घटेको छ। आज परिसूचक 21.67 अङ्कले घटेर 2097.93 को बिन्दुमा कायम भएको हो। आज 313 कम्पनीको 1,47,77,110 किता सेयर 95,645 पटक खरिद बिक्री हुँदा रु 5 अर्ब 29 करोड 56 लाख 5,057 बराबरको कारोबार भएको छ। उत्पादन तथा प्रशोधन समूह 0.14 प्रतिशतले बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा धेरै होटल तथा पर्यटन समूह 2.04 प्रतिशतले घटेको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। हेटौडा कपडा उद्योग सेनालाई चलाउन दिने सरकारको तयारी, मर्मत गरेर सञ्चालन गर्न सकिने सेनाको निष्कर्ष। धनकुटाको परिवारधीन स्वास्थ्य चौकीमा टेलिमेडिसिन सेवा सुरु, उपचार र परामर्शका लागि टाढा जानु नपर्ने। तेह्रथुमको लालीगुराँस नगरपालिकाले सुरु गर्यो आफ्नै बस सेवा, ग्रामीण क्षेत्रका बासिन्दालाई सहज। झापा र मोरङबाट लागु औषधसहित 4 जना पक्राउ, थप अनुसन्धान हुँदै। र नेप्से परिसूचकमा फेरि गिरावट। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।